प्याज हो नि त्यो सही।
अरे सोही भएको चिज
औ।
कहिले र त्यहाँदेखि
कहिले बेङ्गन।
उति नै धेरै ठुल्ठुलो आयो। यो चाहिँ हाम्रो बारपाकमा फल्ने प्याज। यसपालि चाहिँ बारपाक गाउँमा पनि यस्तो राम्रो प्याज हुने रहेछ। ल।
आमामा।
Hello, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. र
लप्चा।
अहिले चाहिँ म हाम्रो यो बारीमा प्याज खेती चाहिँ हाम्रो बारपाकमा प्याज खेती पनि हुन्छ। सो प्याज रोप्नको लागि म यो मल बोकेर अब बारीतिर लाग्छु। सो आजको भिडियोमा चाहिँ हजुरहरूले हाम्रो बारपाक गाउँमा चाहिँ कसरी प्याज रोपिन्छ भनेर हजुरहरूलाई देखाउनेछु। सो मेरो भिडियो हेरेर साथ दिनुहोला।
यो नानी यो
अहिले
चाहिँ हामी प्याज रोप्दैछौँ। प्याज चाहिँ हामीले बारपाक गाउँमा यसरी रोपिन्छ।
पिन्जोले।
अनि यो फर्स्टमा मल यसरी खन्ने, अनि त्यसपछि मल राखेर अनि प्याज यसरी कोदो रोपे जस्तो गरेर रोप्ने गरिन्छ। अनि अहिले चाहिँ मङ्सिर महिना छ, मङ्सिरमा चाहिँ हामीले प्याज रोपेर हामी असारतिर चाहिँ हामीले खन्ने गरिन्छ। आज चाहिँ यति गरिसकेपछि हामी प्याज खन्नको लागि असार महिनाको भिडियोमा भेट्नेछौँ।
那么多知道。
पुरा फेर आयो त या म स्याउ मासु त बुवाइ त या।
ताइकेन होइन।
कहिले र त्यहाँदेखि कहिले बेङ्गन।
白姐，你多多的来。
यहाँ चाहिँ झारहरू भएर चाहिँ यो निकाल्नुपर्छ फर्स्टमा चाहिँ निकालेर अनि प्याज कस्तो फलेछ हजुरहरूलाई देखाउनेछु। यो चाहिँ हाम्रो गाउँमा भएको टमाटर हो। प्याज पनि हुने, टमाटर पनि हुने। बाजेहरूको बारी हो। कोलफेन्डा किन यस्तो रमेर राखेको? प्याज अस्ति नै रोपेर राखेको प्याज तल पनि छ, यहाँ नि रोपेको। अनि तल चाहिँ अलि पछि जानुपर्छ। अनि यहाँ चाहिँ अहिले प्याज हाम्रो बारपाकी प्याज चाहिँ कस्तो भएछ। यो चाहिँ हाम्रो बारपाकमा फल्ने प्याज। वाह, ठुलो प्याज।
ठुलो
पहिला चाहिँ मैले स्नानको चाहिँ गरेको थियो, अहिले चाहिँ यो हाम्रो बारपाकमा फल्ने प्याज हो। यहाँ नि हेर्नु।
छिपछिप
हाँ?
छिपछिप खम परेछ। त्यहाँदेखि प्याज नखानु होला अहिले।
अँ हो।
हजार पाँच सबै क्युसन
ल। अनि यत्रो यत्रो भइरहेछ।
अहिले खोना नि जानु।
अँ सही चाबो र।
बिमाइको यस्तो जान यो सुजान नै गर्नु।
हेलो, आज चाहिँ म प्याज खन्नलाई आएको। अस्ति नै मङ्सिरतिर रोपेको प्याज चाहिँ अहिले खन्ने टाइम भइसक्यो। सो त्यही भएर चाहिँ हामी अहिले प्याज खन्नलाई आएको। सो आजको भिडियोमा चाहिँ हजुरहरूले हाम्रो बारपाकमा कस्तो कति प्याज फल्छ भनेर मेरो भिडियोमा हेर्न पाउनुहुनेछ। So keep watching, keep loving, हेर्दै गर्नुहोला। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा स्वागत छ। म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. यसरी कुनै कुनै चाहिँ ठुलो छ, कुनै कुनै चाहिँ सानो छ। प्याज चाहिँ पानी यो राम्रो मौसममा पानी नपर्दा घाम लाग्दा निकाल्यो भने चाहिँ यो अलिकति माटोहरू टाँसिँदैन। त्यही भएर चाहिँ हामी यता बाजेले फेरि झार निकाल्दै हुनुहुन्छ। यहाँ छ एकदमै ठुलो ठुलोहरू यहाँ। यस्तो छ, यहाँ छ। यो चाहिँ कस्तो धेरै ठुलो, यति धेरै राम्रो हुने रहेछ बारपाकमा प्याज। पोहोर साल चाहिँ हामी स्नानबाट बोकेर खान्थ्यौँ। यसको बर्खा लगाइसक्यो। त्यहाँदेखि है वाचे खान
在那没路。
के
这里，
टन्नै छ है, टन्नै। ल यहाँ चाहिँ यस्तो छ। ए मान्छे यहाँ हेर्नु,
这个我啷个弄啊？
यो सबसे ठुलो प्याज हो यो। यो भाइले निकालेको, अघि नै हामीले निकालेर राखेको हो। यो चाहिँ गुरुङको होला हौ यो त।
अनि मामा मामा के भन्ने मामा
我记得。
यो खन्नु मम यो
嗯，啊，
अधि अधि हेर छाउ दे त्योहरू थोरै थोरै गरौँ।
啊。
मम कसम छ क्युरी। ल म प्याजले पनि छाप दिएँ है। यो चाहिँ योहरू चाहिँ यो कलिलोहरू चाहिँ फेरि हामीले तरकारीमा फ्राई गरेर खान मिठो हुन्छ। त्यही भएर यो छान्नु पर्यो, काट्नु पर्यो यो। ए मम्मी यसरी काटेर योहरू चाहिँ हामीले फेरि तरकारीमा दालहरूमा उस गरेर खाने। योहरू सबै जम्मा गरेर घाममा सुकाउने हो। लाँदै किलो लाँदैन त्यो भयो।
那我那个地方块钱啊，工作。
त्यहाँ मेरो भेन्डीको बोट मारे
ल
你那么你也免不要。
के हो? नि राम्रो भयो।
यो चाहिँ अब यहाँ जम्मा गर्ने। के साह्रो ठुल्ठुलो। ल अब परे के ल। अब हामी यहाँ भएको सबै केलाउनु पर्यो, राम्रो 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 छान्नु पर्यो यसरी। ल अब योहरू छान्नु पर्यो। यत्रो ठुल्ठुलो प्याज छ। यो चाहिँ अब हामीले यसरी
还来没来进来呢。
यो चाहिँ धेरै त गर्नु पर्दैन होला। माथि नै चाहिँ है होला किन यसको अब
出来等着。
यी कत्रो कत्रो प्याजहरू नि
कहाँ अघिको त्यत्रो
东关。
भर्ने। अनि यो पाथीको चाहिँ 220 रे हाम्रो बारपाक गाउँमा बेच्यो भने चाहिँ 220। साह्रै आँखा पोल्छ यसले फेरि।
जानु यो किन टय टङ्लेछ
ल अब टाक्छ ताल छो। ल एक पाथी।
टङ्न
म चाहिँ धनी हो, म चाहिँ किन आयो। ल
开始加入么？
बादी या 500 बादी।
ल
खरै
म नङनाहरू बस्छु।
आमामामा यो हरियो पनि हालेको।
我西菜呢？
यो भएन, हरियो कसले हालेको?
माई
लास्ट टाइम के साह्रो राम्रो भएको के यो?
他就是，
यो कौडा।
你
是在前脚好像，可 拉杆了的。
फेरि कति राम्रो मान्छे उभिरह होला।
कहाँ हो? पुन्दुरु खया।
两个菜了。
这怎么回事呀？
आयो,
喂，说了吧，去了。
त्यहाँ
अति नै धेरै ठुल्ठुलो आयो फेरि आयो त्यो।
फेरि नि के
ल
那一天
आमामा मजा।
装我家去的没？
ल आजको बारपाकको हाम्रो प्याज खेती लास्टै नै राम्रो रहेछ, लास्टै नै। मलाई चाहिँ एकदमै यो कति धेरै राम्रो भएको प्याज खेती।
这
okay, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो? हाम्रो बारपाकको प्याज खेती लास्टै नै राम्रो भएछ यसपालि, एकदमै राम्रो छ। यसले चाहिँ यो प्याज यसो यो केलाउँदा चाहिँ बेसरी आँखा पोल्ने रहेछ।
点点。
अस्ति नै पोहोर सालमा चाहिँ मैले स्नानको प्याज खेतीको बारेमा गरेको थियो।
哎，明早 吃的就明早。
अहिले चाहिँ हाम्रै बारपाक गाउँमा चाहिँ यस्तो हुन्छ, यस्तो हुने रहेछ। यसपालि चाहिँ बारपाक गाउँमा पनि यस्तो राम्रो प्याज हुने रहेछ। म त लास्टै नै छक्कै पर्यो। अनि यो हामीले यसको बिउ चाहिँ कति हो, 100 500को किनेर ल्याएको थियो।
你来。
अनि 500को 5 मुठा यत्रो यत्रो मुठा ल्याएको थियो। अनि त्यसले मङ्सिरमा रोपेको, अहिले निकालेको, साह्रै नै राम्रो भएछ योपालिको प्याज चाहिँ। अनि त्यही नै हो। अनि यसको यो एक पाथीको चाहिँ पाथी देखाउनु त मान्छे, यो एक पाथीको चाहिँ 220 रे बेच्नु पऱ्यो भने चाहिँ। तर हाम्रो बारपाक गाउँमा चाहिँ बेच्ने भन्दा नि आफ्नो लागि पछिसम्म खाने, बरु नकिनिकन आफ्नो लागि खाने भनेर चाहिँ स्टक गरेर राख्छ।
아니야.
त्यही भएर यो घाम लाग्ने बेलामा सुकाएर राख्नुपर्छ अनि बिस्तारै बिस्तारै खाने गरिन्छ। त्यही नै हो हाम्रो बारपाकको प्याज खेतीको बारेमा यति नै हो। यो प्याज देखेर मलाई लास्ट एकदमै आनन्द आयो, आफ्नै गाउँघरमा यति धेरै राम्रो खेती हुने रहेछ भनेर। यो चाहिँ हो हाम्रो प्याजको बिउ चाहिँ। अब पहिला चाहिँ हामीले बिउ चाहिँ उताबाट किनेर ल्याएको, यहाँ चाहिँ राम्रो हुँदैन भनेर चाहिँ। अनि योपालि चाहिँ यहाँ यसरी राखेपछि चाहिँ पछि हुन्छ कि भन्ने आशा छ। त्यही भएर चाहिँ यहाँ चाहिँ यसरी यो चाहिँ बिउ राख्ने भनेर चाहिँ यसरी राखेको छ। यो चाहिँ प्याजको बिउ अब अर्को पालि पनि रोप्नुपर्छ। यहाँ चाहिँ हाम्रो बारपाक गाउँमा पनि लास्टै राम्रो प्याज खेती हुने रहेछ, एकदमै राम्रो फलेको रहेछ। यसपालि चाहिँ प्याज खेती एकदमै धेरै राम्रो पाइयो। यो चाहिँ प्याजको फुल, यो फुल चाहिँ
呀，
哎，明早 我叫回来，明早。
बाँकी चाहिँ हामी त्यो बिउ राख्नको लागि चाहिँ यता राखेको हुन्छ, अनि बाँकी चाहिँ हामी खान्छौँ।
那 明早就不。
सो आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
那啊，这就。
यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि thank you for watching my video. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि keep watching, keep loving, bye bye, see you next time. के यसरी सुकाउनुपर्छ यो हजुर।